भयो फेरि बर्बाद। ब्याग लिएर गएको, यहाँ गाडी ठेट्न माथि अड्क्यो। अब रूपाले हेर्ने मान्छेको गल्ती हो। आइज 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 अरे। आइमे बुढी पछाडि घुचुकमा हुन्छ, त्यहाँदेखि कपालले छोपेको हुन्छ भने साँच्चै हो। यहाँ बनाउँदा बनाउँदै त रूपा थुक निक्लिसक्यो। कितना हो जाता है भैया दिन भर में, एक दिन में कमाई?
यो अब त म 83 हिँड्दैछु।
कति वर्ष हुनुभयो? 83 वर्ष भइसक्नु हिँड्दै हुनुहुन्छ।
हिँड्दैछु।
पो रहेछ यता, मजा पो, यतापट्टि पो मजा रहेछ। यहाँ त पानी भित्र रहेछ।
म 16 वर्षको हुँदाखेरिको बुवा।
हामी त्यस्तो खुल्लामा बसेको मान्छे, यहाँ त दिउँसै रात पर्छ है। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज दुध पुऱ्याएर आउँदा 7:30 भएछ टाइम पनि। अझै घाँस काट्न जाने हो नास्ता गरेर। रूपाले काट्दैछ नि आलु, बिट्टु काट्दैछ आलु। आलु पनि कति खाइयो हामीले त, एक बोरा एक महिनामा आलु खाइन्छ।
भएन कि यसरी काट्ने होइन।
आलु खाँदा खाँदा मान्छे आलु जस्तो भइसक्यो। सबैजना अब घाँस काट्ने हिँड्ने टाइम भयो। बाबाहरू गइसक्नु भयो, ठुलियामा हिँड्न थाल्नुभयो। अब हामी जाने हो। हामी कहाँ जाने हो घाँस काट्न? किन सबै उतै बाबु?
कता?
त्यहाँ छ कि छैन घाँस?
कहाँ?
कम लाग्यो त्यहाँ।
काट्यो होला नि त अस्ति। कहाँ काटेको त्यही चिसो घाँस काट्ने।
हामीले कहाँ काट्ने हो त? ल नास्ता गरौँ, नास्ता गरेर घाँस काट्न जाऊँ। अनि आएर कता कता हुन्छ। आज शनिबार, आज छुट्टी छ, बिट्टुको पनि छुट्टी, मेरो पनि छुट्टी। आज स्कुल पुऱ्याउनु जानु पर्दैन, दुध मात्रै पुऱ्याएर आएँ। आज छुट्टी छ नि त, छुट्टी भएर मात्य छ आज स्कुल जान परेको छैन। आज पनि छुट्टी, सोमबार पनि छुट्टी नि।
अँ,
आम्मामामा, छुट्टी त बिट्टुको त।
सोमबार त घुम्न जाने होला नि।
कहाँ?
त्यहाँ तपाईँ, म त होइन, भिटी बनाउन जानु नि।
ओहो, हेरौँ न कता हुन्छ सोमबार। त्यहाँ 7 बजी किन भात खान्छ भन्दाखेरि बिहान छिटो उठिन्छ, अनि काम गर्दा त भोक लाग्छ यतिखेर। अब यतिखेर घाँस भात खाएर घाँस लिन गयो भने अलि 11 बजीतिर आइन्छ, 11 11:30 बजीतिर, 11:30 बजीतिर आयो अनि आएर दाना पानी दियो, फेरि भात खायो। अनि भात त 3 टाइम खान्छ हामीले एक दिनमा, उस्तै पर पनि 4 टाइम पनि हुन्छ कसले कसो। त्यो भोक लाग्दा चाहिँ काम गरेपछि, भारी काम गरेपछि त्यस्तै हो। अहिले अब भात खाने हो, दुध भात सब्जी 3टा खायो, यस्तै 3टा चिज खायो, 3टा चिज खाएर एउटा काम गरौँ। कहाँ लिएर हिँडेको तँलाई बड्डो? किन क्यार्छु? ए कुराउनी खानालाई? ए मान्छे कुराउनी खाना पल्को रहेछ नि त। म आउँदैन त यतिखेर। खै म गरिदिन्छु ले, म जाने नि त, ले ले म गरिदिन्छु ले। सानोमा यही रङ्ग हुन्छ कि कुराउनी खाने। आनी कस्तो छ? मिठो छ? हामी चाहिँ नास्ता सास्ता खाएर अब घाँस काट्न हिँडेको। म, बिट्टु, रूपा गाडी लिएर जाने हो। त्यो चिसो घाँस बोकेर ल्याउने यति पनि सकिन्न, तर गाडी लिएर जानु पर्यो, टेलर पनि लिएर जाने हो। टेलर लिएर गएर त्यसमा अलिअलि बोकेर लिएर आउनु। अलि त्यो दाउै के भयो, एकतिर उदाउँछ एकतिर धोपिन्छ, पातलो भयो। फेरि यहाँ एउटा तनाव परेछ कि गोबर बिके नबिकेर यसो गाडी करायो भने गोबर लिन आयो कि भनौँ, गोबर लिन कोही आउनन्। पोहोर पहिला ताना ताना हुने गोबर अलिसल् खेती लगाउनु छोड्यो मान्छे गर्दा गर्दै। म यसो विचार गरेँ खेती लगाउनु छोडेर यो गोबर लिन आएको नि। यहाँको त लगभग लगभग भ्याइन थाल्यो। अब एक दुई पिकअप, एक पिकअप जस्तो छ, त्यहाँ छ, वहाँ छ, अझै 10-12 पिकअप गोबर छ यहाँ। हामीलाई चाहिँ गाह्रो पऱ्यो अहिले साल गोबर बिक्री नभएर। अब बिकेन त बिकेनै, फाल्ने कहाँ अब? यसलाई जेसिबी लिएर आएर निकालेर फाल्नुपर्छ यसलाई गोबर बिकेन भने। अझै छ 7-8 दिन अझै छ टाइम। पानी आउँदैछ नि, पानी आयो भने फेरि यहाँ गाडी आउन्न। हाम्रो यहाँ तनाव भएको कारण त्यही हो कि अहिले साल। घरमा कोही पनि छैन, सब गयो घाँस काट्न। रूपा फेरि गीत बजाउने भन्दै गयो मोबाइल लिन। त नाच्छस्? टेप लगाएको एउटा, यसो यताउता हिँड्दाखेरि ट्याङ ट्याङ टुङ टुङ पार्न हुन्छ। जानु छ गाना बजा नि, ल ल बजा, ल बजा, ल ल बजा।
खै त यहाँ
ओहो बिट्टु जान्ने भएछ गाना बजाउन। ए प्रभु।
जाऊँ।
ल घाँस काट्ने ठाउँमा त आइयो। बाबाहरूले नि काट्नु रहेछ घाँस, सबैले यहीँ काटेर जाने एक टेलर बनाएर। ल भयो फेरि बर्बाद। यो काम बढ्ने भनेको यस्तरी हो। घाँस हाल्ने भनेर ब्याग लिएर गएको, यहाँ गाडी अब ठेट्न माथि अड्क्यो। न यता अगाडि जान्छ न पछाडि जान्छ। अब सब रूपाले हेर्ने मान्छेको गल्ती हो। आइज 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 अरे, यत्रो ठेट्नमा गाडी अड्केछ। अँ आइज आइज आइज।
के हो मान्छे पनि यत्रो ठेट्न देखिनौ?
देखेको थिएँ।
अनि कस्तो आइज फेरि?
आउँछ होला नि।
अचम्म अचम्म खालका मान्छेहरू छन्। अब न अगाडि जानु न पछाडि जानु, यो नकाटिकन अब कहाँ हुन्छ? केले काट्ने, काट्न पनि यसले सबै रूपा बुद्धि लाएर हो क्या यस्तो भएको। हेर त अब यत्रो सानो दाउले यत्रो ठेट्नु कसले काटेको हो नि? आइमाईको बुद्धि पछाडि घुचुकमा हुन्छ, त्यहाँदेखि कपालले छोपेको हुन्छ भने साँच्चै हो। यत्रो मान्छे हो नि के। यत्रो फुटाएछ त नि। अब जान्छ यहाँ फुत्क्यो।
पछाडि सुरु जान्छ। अगाडि त निस्क्यो।
हटेर तान्नु पर्ने हो नि त्यस्तै। गाडी मात्र निक्ल्यो। ल यहाँ बानेर तान्नु पऱ्यो नि त।
आयो आयो भयो भयो।
अघि जुन ठाउँमा थियौँ त्यही ठाउँमा भयौँ हामी। अघि पनि टेलर यहीँ थियो, बेक्का यता घुसाएको यत्रो माडेर त्यो दुःख गर्नभन्दा अघि नै घाँस हालेर खुरुखुरु घाँस काटेर भइसक्यो। घाँस त पुग्यो, घाँस हाल्ने भनेर लिएर गएको नि त गाडी, घाँस हालेर जाने ठ्याक्कै बेकारमा।
यतिखेर घर पुगिन्थ्यो।
ल घाँस त हाल्यौँ बल्ल बल्ल। नगर बेटो नगर त्यस्तो, यति काटियो। यो घाँस फेरि एकदम भारी हुन्छ, बोक्नै नसकिने कि अरूभन्दा नि। बल्ल बल्ल काटियो त्यो। अब यहीँ गर्थ्यो, दान्दिन नि ढिलो भयो होला। छ गन्धे के कोस गन्धे? हाँ कहाँ राख्छ? नआउँछ ढिलो भयो दान्दिनँ। जमिन चल। ट्याक्कै 3 बज्न थाल्यो। अब हामी चाहिँ निक्ल्यो घरबाट पन्थरतिर पोलोतिर जाने भनेर। म रूपा बिट्टु भएर घिउ लिएर जानु पऱ्यो, घिउ बेच्न पऱ्यो, सामान लिएर आउनु पऱ्यो उताबाट। अनि गाईलाई पनि सामान चाहियो, मान्छेलाई सामान चाहियो, उयो के अरे चामल चाहियो, सबै कुरो खुदीहरू चाहियो, सबै कुरो लिएर आउनु पऱ्यो भनेर अलि निक्लेको यहाँ घरबाट जानु पऱ्यो पन्थर। भएन यत्रो दिनसम्म यता र उता हिँड्यो, घरमा सामान टाकटुक सबै भ्याइएछ। ल जाऊँ अब यहाँबाट गाडी लिएर निक्लेको। के गर्ने?
फेरि मैले त पोते लाउन भुलिन्छु।
लाउनु पर्छ।
होस् यो
के गर्ने बिट्टु? गाना बजाउनु पर्छ हिँड्ने बित्तिकै, हिँड्ने बित्तिकै कसरी बजाउँछ ल बजा? जाँदैछ अहिले गाना बजाउनु सिकेछ अहिले धेरै।
Eyes like back on the late night. Eyes like
एउटा चिज त पाइयो, अब एउटा दुईवटा चिज लिन फेरि एउटा एकै ठाउँमा पाउने भने हुन्थ्यो, एउटा यहाँ एउटा कहाँ एउटा कहाँ, अन्त मौतर गरेर हाल्न छ कोही। बिट्टु बल्ल उठ्यो, जाऊँ यहाँबाट अगाडि त्यही नो एन्ट्री लाएर जतासुकै यहाँ पन्थरमा आज खुदीहरू हाल्नु त भ्याइयो, टेबल सबै कुरो हाल्यो। अब मौतरमा गएर चामलहरू हाल्ने हो, यहाँ अलि सस्तो पर्छ न, खै के हो न यहाँ विचार गर्नु पऱ्यो आज। भारी पनि हुन्न गाडीलाई। यहाँ पुच्का खाने अरे, पुच्का खाएर जानु पऱ्यो। हम लोग पुच्का खाएंगे नि बिट्टु, पुच्का खाने खान्छ र? खान्न होला। के खान्छस्? त्यो के हो त? छोटा पुरी।
डल्लो डल्लो पुरी।
यहाँ बनाउँदा बनाउँदै त रूपा थुक निक्लिसक्यो, रियाल छोड्यो हेर यता यस्तो कुरेर बस्ने रियाल निक्लिन्छ होइन,
ये पापड़ी चाट यूनिक बन रहा है ना, यूनिक।
थुक चुन्छ, यस्तो कुरेर बस्नुपर्छ। आपको यहाँ पर तो पूरा भीड़ भाड़ होता है, हम रोज देखते हैं ना इधर में आने के टाइम में पूरा भीड़ भाड़ होता है।
होते रहता।
कितना हो जाता है भैया दिन भर में, एक दिन में कमाई?
200।
हाँ इतना झूठ भी मत बोलो, 2-4 हजार तो हो जाता होगा।
200। नहीं नहीं, ये अपना सिगरेट है, किसी को भी नहीं शेयर कर सकता है।
नहीं थोड़ा तो इतना बोल सकता है ना, इतना होगा बोल के। हम भी शुरू कर देगा, हम भी शुरू करेगा,
नहीं, हो जाता है, थोड़ा मोड़ा हो जाता है कमाई, क्या कीजिएगा।
घर चल जाता है ना। हाँ बोलो 5-6 हजार तो हो जाता है दिन में।
आराम से।
इतना पैक भीड़ भाड़ होता है यहाँ पे, हमने देखा है।
नहीं, हम बता नहीं सकते, ये हमारा सीक्रेट है।
हाँ हाँ ठीक है ठीक है
बस इसमें विटामिन सी डाल दे रहा है, ठीक है, खाने में अच्छा लगेगा, मस्त।
ठीक है ठीक है ठीक है ठीक है, thank you भैया। रोज सबको लिए देते हैं स्पेशल?
नहीं, खास लड़के लोग को ज़्यादा देता है क्योंकि लड़के लोग फेवरेट है मेरा।
हाँ हाँ हाँ, कस्टमर वही है ना, लड़का तो कभी आता है कभी नहीं आता है।
सही बोले हैं। ये पकड़िए अभी।
हाँ हाँ, जसमा त स्पेसल खाऊ त कस्तो छ, खाएर कस्तो।
स्पेशल, इसमें विटामिन सी डाला हुआ है।
यो भैया चाहिँ अचम्मै रहेछ क्या, टेस्ट गरी गरी दिन्छ। ठिक छ, अँ ठिकै, पहिला टेस्ट गर्न पनि दिँदो रहेछ। आलमुरीमा यो भैया मात्रै देखेको मैले, यस्तो स्पेसल पनि दिन्छ, टेस्ट गर्न पनि दिन्छ। आलमुरी खान त यहाँ आउनु पर्ने रहेछ पन्थरको यहाँ। यस्तो आलमुरी त मैले पहिलोचोटि खाँदैछु आज, त्यही पनि यस्तो नमक समक टेस्ट गरी गरी मजा बनाउँदो रहेछ आलमुरी त। पहिलोचोटि खाएको यति मिठो आलमुरी त मैले, दामी छ नि। गिफ्ट दिँदा दिँदै 10-5वटा त यत्तिकै दियो हातमा, यता गिफ्ट उता गिफ्ट भन्दा भन्दा 10-5वटा त फ्री खाइयो। ठिकै भैया, जा रहा है, ठीक है, बाई बाई।
ठीक है भैया जी, बाय बाय, फिर कभी आइए खाने के लिए।
हाँ ठिक है ठिक है ठिक है। दिदी घर खोज्दैन यस्तो गल्लीभित्र कहाँ आइछ? नमस्ते, यहाँ छ नि त भान्जी त। ए कहाँ घर? ल होइन होइन, ए भान्जी यहीँ छ नि त। यही हो यही हो, यसलाई थाहा छ नि, त्यो भाइले लिएर आएको नि त हामीलाई। Thank you. ल हामी चाहिँ यहाँ दिदीको घरमा आइपुग्यो। यहाँ हुनुहुन्छ दिदीको सासु आमा, आमा भनौँ न, बुढी हुनुभयो होइन?
बुढी भयो नि, बहुत बुढी भएँ, बहुत बुढी भएँ, के गर्नु ए बाबु।
युट्युब। ल यो भेटियो, बुढाबुढीलाई भेट्न पाउँदा खुसी लाग्छ जे होस् होइन।
बुढी यो अब त म 83 हिँड्दैछु।
कति वर्ष हुनुभयो? 83 वर्ष भइसक्नु भयो, हिँड्दै हुनुहुन्छ?
हिँड्दैछु। नयाँ अहिले जनवरीबाट सुरु भयो।
ए जनवरीबाट 83मा लाग्नुभयो।
हुनी खाने भयो, 84को पूजा गरेर धुमधाम दिएको।
हो ल बस्यो सब, आमालाई भेटियो। ल अब चाहिँ जाऊँ, हिँड रूपा, ढिलो भयो हामीलाई जान्दिनँ नि।
अँ बेटी जहिले हो, सुखी रहे बुहारी, सुखी रहे, सदा आनन्द माने, पतिको सेवा गरे, सुखी रहे, सदा सुहागिन रहे।
ल ल बस्नु, ल बस्नु त।
बस्नु है।
यहाँ त मजाको भ्यू त यतापट्टि पो रहेछ, यता मजा पो, यतापट्टि पो मजा रहेछ यहाँ त। ए कपडा धुने ठाउँ पनि मजाको रहेछ यहाँ त। त गाई पालेर बसेको रहेछ नि, टोबा ठोरै छैनन् उतापट्टि। मजा कपडा सुकाउने ठाउँ पनि मजा रहेछ यहाँ त।
यही मात्रै हो कि
ए मजाको रहेछ। पानी यहाँ होला भित्र, पानी यहाँभित्र रहेछ।
चाप्टो बनाऊ, खाऊ, सुत।
पानी त सुक्दैन नि यहाँको, पानी त सुक्दैन नि आमा यहाँको, सुक्दैन नि।
त्यस्तै कहाँ सुक्ने यो आज कुवा, म 16 वर्षको हुँदाखेरिको कुवा।
बाबु ल हो।
पैसा यस्तै नदिनु न, त्यो बानी बस्छ।
खान्छ कि चाना के गमीले किन्दै चाना किनेर घर आउँदा गमीलाई पक्रिनु है।
हामीले चाना किनिदियो, पैसा नदियो, चाना किनिदियो है।
ल ल बस्नु, ल हिँड, ल ल बस्नु आमा है। ल ल हिँड, ल ल आइँदै आउँदै राखिन्छ, ल हिँड हिँड, ल ल ल हुन्छ आमा, ल ल।
अँ बेटा, आउँदै राख बाबु है, आउँदै राख बुहारी कोही दिन है। अँ है।
हामी त्यस्तो खुल्लामा बसेको मान्छे, यहाँ त दिउँसै रात पर्छ है। खुल्लामा बसेको मान्छे हामी। अचम्म भयो, बाहिर उज्यालो छ, त्यहाँभित्र अँधेरो छ, यहाँबाट जानुपर्ने रहेछ। हामी खुल्लामा बसेको मान्छे यस्तोमा बस्न पर्दा त हामी त आत्तिन्छौँ साँच्चैको। अनि तर बानी भयो भने त ठिकै छ, बानी नहुन्जेलसम्म त गाह्रो हुन्छ। अब जाऊँ घरतिर, अब घाम पनि डुब्न थाल्यो भने यता उज्यालो रहेछ, त्यहाँभित्र त म त आत्तिएको थिएँ अँधेरो भएछ भनेर, बाहिर त उज्यालो रहेछ। पारा बिट्टु पनि पन्थर घुमे आज। के किनिस्, के किन्यो अहिले?
किन किनेन?
ल ढोका लगाउँ जाऊँ अब। बेलुका बेलुकामै गोल्फिङमा यस्तो भिडभाड हुन्छ, घुम्न आउने मान्छेको पुरा भिडभाड छ। साँझ त राम्रो देखिन्छ यहाँ त गोल्फिङ। ल सबैलाई दबाई लिइदिएँ मैले, कसैलाई बखार आएछ, कसैलाई टाउको दुखेछ, कसैलाई घाउ निक्लेछ, सबैलाई यति दबाई लिइदिएँ। ठुलियाको दबाई पाइयो त? सामान पनि हाल्नु 4-5वटा दोकानबाट हाल्छ। यहाँ चापात र खली यहाँ नजिक आएको छ, यहाँ लाइलुममै आएको छ, सजिलो भएछ हामीलाई चापात हाल्न चाहिँ। तर त्यही गोल्नेवाला पाइन्न, पन्थर जानु पर्छ। चामलहरू यहीँबाट हाल्थेँ, चामल नुन खली। फेरि अर्को दिन चापात लिन आउनुपर्छ। यहाँ लाइलुममा हामी 3टा दोकानमा पस्थ्यौँ अहिले, एउटै मान्छेको दोकान। चापात खलीको नि त्यही मान्छेले दोकान खोलेको छ, अरू सामानको सानोतिनो सामान पनि त्यही मान्छेले दोकान खोलेको छ। यहाँ अब यसो आर्मी केटाकेटीलाई चाहिने सामान पनि यहीँ खोलेको छ, अब यहीँ पस्न पऱ्यो। बिजनेस गर्ने लाइन त यिनीहरू जाने छन् क्या, पुरै जे चाहिए पनि अर्को दोकानमा पस्नै पर्दैन, यिनीहरूकै दोकानमा लाइनसँग छ 4-5वटा दोकान यिनीहरूको, सबै यिनीहरूको दोकानमा पाइन्छ टाकटुकै। त्यही सानो दोकान थियो कोइलाको, अहिले गर्दा गर्दै 6वटा दोकान भइसक्यो। यस्तो हो नि त बिजनेस गर्ने लाइन। हाम्रो भने त्यही दुईवटा गाईको पुच्छरमा झुन्ड्दै झुन्ड्दै जिन्दगी जाने भयो। बाउको पालामा दुइटै गाई थियो, पुच्छरमा झुन्डिँदा यत्रो भयो। अहिले पनि हाम्रै पालामा नि त्यही दुइटा गाईको पुच्छरमा झुन्डिँदा झुन्डिँदै जिन्दगी जान्छ कि भन्नेतिर लाग्यो। अब चाहिँ यिनी घरतिर साँझ पऱ्यो, पुरै रातै पऱ्यो भन्दा नि भयो, यस्तो भइसक्यो। ल गाई हेरेर नै आएँ, जङ्गली गाई कति छ नि यहाँ। ओ मामा राम्रो छैन, म त आइपुग्यो। अब दाना झारिदिनु पऱ्यो, धान झारेर अनि धान दिने गाई दुने सुरु भयो काम। ल मैले चाहिँ ग्वालीको काम साम भ्याएर खानासाना खाएर नि भ्याएको, सुत्न बाँकी छ। त्यसले भात खायो, रूपाले खाँदैछन्।
भ्याएमा।
भ्याएको। ल ल, आज ब्लग पनि एन्ड गर्नुपर्छ। ल, आज ब्लग यति नै। फेरि भेटौँ भोलिको ब्लगमा। छिटै राम्रो लाइक गरिदिने, सब्सक्राइब गर्न भन्नु। बाई।